नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। सानो हुँदा विद्यालयमा कहिलेकाहीँ शिक्षक नआइदिँदा विद्यार्थीहरू रमाइलो गफ गरेर समय बिताउने गर्छन्। एकजना श्रोताले त्यस्तै समयमा आफूहरूलाई एकजना साथीले भनेको एउटा डरलाग्दो कथा आजको श्रृङ्खलामा लेखेर पठाउनु भएको छ। सुरु गरौँ दुईजना श्रोताहरूले लेखेर पठाउनु भएको तीनवटा डरलाग्दो सत्य घटना। पहिलो श्रोता, मेरो नाम दीपचन्द ठकुरी। यो घटना मेरो हजुरबा र हजुरआमासँग घटेको हो र यो मलाई मेरो हजुरबाले भन्नुभएको। यो घटना तनहुँ जिल्ला बन्दीपुरको हो। बन्दीपुरको पश्चिमपट्टि बालाबजार नाम गरेको एउटा टोल छ। त्यो टोल बीचमा केही अलि फराकिलो बाटो भई वारी र पारी एकअर्कासँग जोडिएका पुराना शैलीका घरहरूले बनेका छन्। छपनी ढुङ्गा र टिनका छाना भएका घरहरूले पुरानो गाउँको भान गराउँछ। सोही उत्तर पश्चिमपट्टि अलि ठुलै क्षेत्रफलमा एउटा घना जङ्गल छ, रानीवन। मेरी आमा, हजुरबा र हजुरआमा बालाबजार पस्दा बाटोको देब्रेतर्फको दोस्रो घरमा बस्नुहुन्थ्यो। म त्यति बेला चितवनमा पढ्थेँ। त्यो घर करिब 5 तल्लाको थियो। तल्लो तल्लाको बाटोतिर एउटा लामो बरन्डा थियो। त्यो बरन्डालाई छाना अनि 3 ठाउँमा झ्याल हाली एउटा लामो हल जस्तो बनाइएको थियो। जाडोमा त्यो हल न्यानो हुने भएकोले हजुरबा र हजुरआमा जाडोमा त्यहीँ सुत्ने गर्नुहुन्थ्यो। त्यो बरन्डाको ठिक बाटो पारी एउटा टिनको छाना भएको करिब 3 तल्लाको घर थियो। घटना जाडोयामको बेला रातिको बिहान 1-2 बजे घटेको हो। सबै टोलका मान्छेहरू झैँ हजुरबुवा हजुरआमा निद्रामा हुनुहुन्थ्यो। टोल एकदम सुनसान थियो। त्यो मौनतालाई चिर्दै पारी घरको टिनको छाना अलि ठुलै आवाजमा बज्न थाल्यो। त्यो आवाजले मस्त निन्द्रामा हुनुभएको हजुरबुबाको निन्द्रा खुल्यो। हजुरबाले हजुरआमालाई खचखच्याउँदै बाहिर आएको आवाजको बारेमा सोध्नुभयो। उत्तरमा कुनै बिरालो हिँडेको होला भन्ने जवाफ दिँदै हजुरआमा पुनः निन्द्रामा फर्कनुभयो। बिउझनु भएको हजुरबाको मनमा शङ्का उत्पन्न हुन थाल्यो। बिरालो हिँडेको आवाज यति ठुलो त हुनु नपर्ने हो, कतै चोरहरू पो हो कि? आफ्नो कौतूहलता शान्त पार्न हजुरबाले झ्यालको सिसामाथि टाउको उठाएर हेर्नुभयो। त्यसपछि जुन दृश्य देखा पर्यो त्यो देखेर हजुरबाको निन्द्रा कता भाग्यो कता, अनि उहाँलाई डर लाग्न थाल्यो। त्यो अनौठो दृश्य आफूले निहालेपछि हजुरआमालाई देखाउन खचखच्याउँदै कानेखुसी गर्दै उठाउनुभयो। हजुरआमाले त्यो दृश्य देखेपछि उहाँ पनि अक्क न बक्क भई हजुरबासँगै बाहिर हेर्न थाल्नुभयो र हजुरबालाई हजुरआमालाई के हो भनी सोध्नुभयो। केही बेर एक आपसमा खासखुस कुरा गरेर दुवैजना सिरकभित्र पुनः सुत्ने प्रयास गर्नुभयो। बाहिर त्यो छेउको 3 तल्ले घरको टिनको छानामाथि दुईजना मान्छे थिए। एकजना दुवै हात कम्मरमा राखी पश्चिमपट्टि रहेको रानीवनलाई हेर्दै उभिरहेको थियो भने अर्को छानामाथि थचक्क बसेर घुँडालाई समाई पूर्वतिर एक टकले हेर्दै बसेको। त्यत्रो अग्लो छानोमाथि त्यस्तो जाडोको बेला त्यो पनि मूर्ति झैँ नहल्ली एकापट्टि हेर्दै बसेको त्यो उनीहरूको रूप साह्रै नै डरलाग्दो थियो। धेरै बेरसम्म त्यसरी बसिरहेका उनीहरू हजुरबुबाको अनुसार उनीहरू मान्छे त पक्कै थिएनन् नै। दोस्रो श्रोता, मेरो नाम सबिन प्रधान। मेरो घर भोजपुर जिल्लाको सदरमुकामको पूर्वतिरको पोखरे भन्ने ठाउँमा हो।
आज मलाई मेरी आमाले भन्नुभएको र मेरो साथीले भनेको दुईवटा घटना लिएर आएको छु। पहिले मेरी आमाले भन्नुभएको घटना भन्छु। पहिलो घटना। मेरो घरमा अझै पनि तर्साउने कुरा भइरहन्छ। आजभन्दा 14 वर्ष अगाडिको कुरा हो यो। त्यति बेला म 9 वर्षको थिएँ। हामी सधैँ झैँ खाना खाएर आगो ताप्ने काम गरिरहेका थियौँ कि बाहिरबाट केही घिसारेको जस्तो आवाज आयो। मैले बाबालाई बाहिर कसले यति राति के घिसार्यो हेर्नु न भन्दा मेरो बाबा बाहिर हेरेर आउँदा बाहिर केही छैन भन्नुभयो। अनि आमाले भन्नुभयो, तर्साएको होला कि, पहिला मलाई पनि यस्तै तर्साएको थियो। अनि मैले भने, कसरी तर्सायो आमा तपाईँलाई, भन्नु न। मेरो आमाले भन्नुभयो, रातिको बेला यस्तो कहानी सुनायो भने तिमीहरू डराउँछौ, भोलि उज्यालोमा भन्छु नि। म अलि जिद्दी स्वभावको, मैले कर गर्दै भने, ए भन्नु न छिटो भन्नु न। मेरी आमा सुस्केर हाल्दै भन्न थाल्नुभयो, आजभन्दा 10 वर्ष अगाडि पुसको जुनेली रातमा हामी पराल बोक्न लास जलाउने बाटो हुँदै जानु पर्थ्यो। त्यो रात सम्झिँदा त मेरो त जिउ नै काप्न थाल्छ। मैले भने, ला के भयो त्यो रात? घटना पुरा नसुन्दै म डरले बाबा र दिदीहरूलाई समाउन थालिसकेको थिएँ। फेरि मम्मीले भन्नुभयो, एक रात अप्परझट पराल लिन जानुपर्ने भएकोले यस्तै बिहानको 2 बजे, त्यो पनि एक्लै, जुनेली रात भएकोले डर त लागेको थिएन, तर पनि एक्लै जानु परेकोले मनमा अलिकति खुल्दुली भएको थियो। जब म घरबाट पराल लिनको लागि हिँडेँ, म जुनको उज्यालोको भरमा जाँदै थिएँ। केही तल तामाङहरूको लास जलाउने ठाउँ हुँदै जानु परेकोले म अलि बिस्तारै हिँडेँ। त्यो चिहान घारी कटेर अलि परतिर सानो खोल्सा जस्तो छ। त्यहाँ पुग्दा एउटा भर्खरको केटो बसिरहेको थियो। अनि मलाई सोध्यो, कहाँ जानु लाग्नुभयो दिदी भन्दै। मैले भने, पराल लिन जानु लागेको। अनि उसले भन्यो, म पनि पराल लिन आएको, साथी पर्खेर बसेको, यति बेलासम्म पनि आएन। त्यो सुन्दा मेरो मनमा अलिकति चिसो पस्यो। अनि मैले तपाईँको साथी आउँदैछ, आउनै लाग्यो, साथीसँगै आउनुहोस् न है भनेर अगाडि बढ्न खोज्दा एक्कासी बेसरी कसैले मेरो हात तानेको जस्तो मलाई अनुभव भयो। म ह्वात्तै पछाडि फर्किन खोज्दा सकिनँ, बोल्न खोज्दा बोली पनि आएन। जबरजस्ती जिउ फर्काउने सफल प्रयासपछि पछाडि फर्किएर हेर्दा त्यो केटोको टाउको नभएको, हावामा झुलिरहेको जिउ, काटिएको खुट्टा र लगाएको लुगामा रगत लागेको। यस्तो दृश्य देख्दा मेरो त सातो नै गयो। जसो तसो गरी मैले बोकेको लाइटर बालेँ। लाइटर बल्न साथ हातमा समाइरहेको त्यो पकड पनि छुट्यो र त्यो कहाँ गयो केही देखिनँ। हतार हतार डराउँदै म घरमा आएर बस्दा डरले म काप्न थालिसकेको थिएँ। म एक्कासी बिरामी भएँ। बल्ल तल्ल तेरो हजुरआमा र तेरो बाउले धामी लगाएर ठिक भएको, नत्र तैँले आज मलाई आमा भन्नै पाउँदैन थिएस् होला। आमाले भन्नुभएको त्यो घटना सुनेपछि अहिले पनि मलाई बेला बेला राति बाहिर निस्किन डर लाग्छ। दोस्रो घटना। म अब मेरो साथीसँग घटेको एकदम कहाली लाग्दो सत्य घटना व्यक्त गर्न जाँदैछु। हामी +2 सँगै पढेको, तर सेक्सन भने छुट्टा छुट्टै। म सेक्सन बीमा थिएँ भने ऊ एमा। तर हाम्रो मेजर विषय भने एउटै भएको कारणले गर्दा मेजर विषय हुने घन्टीमा हामी एउटै बेन्चमा बस्थ्यौँ। तर त्यो दिन हामीलाई पढाउने सर नआउनु भएको कारण साथीले मलाई उसँग घटेको घटना सुनाउन पायो। उसको घर भोजपुरको छिनामखु भन्ने ठाउँमा हो। छिनामखु भन्ने ठाउँमा पुग्न दुईवटा खोला तर्नुपर्छ, त्यो पनि मुर्दा पोल्ने सेरा खोला र पिखुवा खोला। सेरा खोला त त्यति डरलाग्दो छैन जति पिखुवा खोला डरलाग्दो र कहाली लाग्दो छ। र त्यो ठाउँमा दिउँसै किचकन्या चुडेल जस्ता अनेकौं वस्तु भेटिन्छन् रे। मेरा साथीले भन्यो, ओइ सबिन, अस्ति शुक्रबार हामी घर जाँदा पिखुवा खोलामा हामीले दिउँसै किचकन्या भेटेको नि। मैले भने। नचाहिँदो कुरा नगर है। उसले भन्यो। मैले आजसम्म कहिले तँसँग झुट बोलेको छु र भने, नचाहिँदो कुरा गर्छस् भन्छस्। उसको कुरा सुनेर हाम्रो कक्षामा भएका साथीहरू भेला भइसकेका थिए। पिखुवा खोलाको कहानी भनेपछि त्यो ठाउँको घटनाहरू नसुनेका प्राय कमै थिए होलान्। अर्को साथीले भन्यो, हैट, पिखुवा खोलामा त हाम्रै बाबालाई दिउँसै बाटो छेकेको अरे एक महिलाले, अनि हाम्रो बाबाले बाटो छोड्नुस् भनेर ठेल्दा त्यो महिला त भुइँमा पछारिएर सुँगुर पो भए रे। मैले भने, सुन्न त मैले पनि यस्तै थुप्रै घटना सुनेको छु, तर तैँले भनेको कतै तैँले सपनामा देखेर विपना जस्तो लागेर त भनिनस्? मेरो साथीले भन्यो, त कस्तो कुरा गर्छस् हौ, मसँग मात्रै त्यस्तो भएको भए पो सपना भन्नु, मेरो गाउँका अरू पनि थुप्रै मान्छेहरू थिए क्या, म एक्लैले कहाँ देखेको हो र? अनि मैले भने, के चाहिँ भयो सुना न त। उसले भन्यो, जब हामी पिखुवा खोलामा पुग्यौँ, हामी चढेको गाडीको पेट्रोल सकिएर गाडी बन्द भयो। बेलुकाको 5 बजिसकेको थियो अनि हामी हिँडेर नै जाने निधो गरेर उकालो चढ्दै गर्दा माथि रहेको चौतारो जहाँ बरपिपलको रुख छ त्यहाँ पुग्यौँ। त्यहाँ पुगुन्जेल अलिअलि अँध्यारो हुन थालिसकेको थियो। जम्मा हामी 3 जना केटाहरू मात्रै थियौँ, अरू भने सिरदली हुँदै जाने भनेर छुट्टिसकेका थिए। अनि मैले चाख मानेर सोधेँ, अनि त्यसपछि के भयो? उसले भन्यो, त्यो चौतारामा तर्साउने गर्छ भन्ने गरेको त सुनेको थिएँ, तर त्यस दिन आफ्नै आँखाले देखेपछि पो विश्वास भएर आयो। हामी त्यो चौतारामा बसेको 2 मिनट पनि भएको थिएन, कुनै छोरी मान्छेले रुखको हाँगा र पात झारेको जस्तै आवाज आउन थाल्यो। मैले मनमनै सोचेँ, यहाँ त तर्साउँछ भन्थे, कतै तर्साउन पो थाल्यो कि भनेर। साथीहरूको मुखमा पनि अनौठो भाव देखिन्थ्यो। त्यो आवाज सबैले सुनिरहेका थियौँ। तर तर्साए पनि साथीहरू छँदैछन्, केही पनि हुँदैन भनेर हामी उठेर हिँड्न मात्रै के खोजेका थियौँ, पछाडिबाट सेतोमा अलिअलि बुट्टा भरेको सारी लगाएकी ब्याग भिरेकी एउटी महिला आइन् र ती महिलाले भाइहरू कता जान लागेको, म पनि त्यही माथिसम्म जानु पर्यो भनेर भोजपुरबाट आए कि साँझ पर्यो, सँगै जाउँ न है, मलाई पनि साथी हुन्छ भनिन्। अनि मसँगै जाँदै गरेको साथीले हुन्छ दिदी भनी सँगै हिँड्यौँ। मलाई कता कता किन हो किन अनौठो र अर्कै खालको महसुस भइरहेको थियो। म त्यही महिलाको छेउमा हिँडिरहेको थिएँ अनि हामी हिँड्दै गर्दा कसो कसो मेरो हात त्यस महिलाको हातसँग छुन पुग्यो। मलाई एकदम डर लागेर आयो। त्यस महिलाको हात यति चिसो थियो कि कुनै जमाएर राखेको बरफको डल्ला झैँ। यस ठाउँमा किचकन्याहरूले तर्साउने भन्ने मनमा रहेको मेरो सोच त्यो अमानवीय चिसो हातले झन दृढ बनाउन थाल्यो। कतै यो महिला मान्छे नभई किचकन्डी पो हो कि भनेर सोच्न थाले। मेरै छेउमा हिँडिरहेकी थिइन् त्यस महिला। म डरले पसिना पसिना भई मेरा खुट्टा काप्न थालिसकेका थिए। तर दैव संयोग, मैले त्यही बिहान सिद्धकाली मन्दिरमा भाले पूजा गरेको थिएँ र पण्डित बाले मलाई दुर्गा माताको फोटो भएको माला र अलिकति चढाएको सिन्दुर दिनुभएको थियो र मेरो झोलामा नअटेर मैले लगाइरहेको मेरो ज्याकेटको गोजीमा राखेको थिएँ। मैले बिस्तारै मेरो गोजीमा हात घुसारी त्यहाँ भएको सिन्दुर निकाले र अघि न हात ठोकिएको झैँ त्यसै गरी त्यस महिलाको हातमा त्यो सिन्दुर दलिदिएँ। सिन्दुर हातमा दल्ने क्रममा त्यस महिलाको हातमा हेर्दा मेरो नजर उनको खुट्टामा गयो। त्यस महिलाको दुवै कुर्कुच्चा त जोडिएको थियो र पैताला पनि उल्टो। उल्टो फर्किएका दुई जोडिएका पैताला पाइला नै नचाली हावामा बग्दै अघि बढिरहेकी पो थिइन्। म एकदम डरले आत्तिन थालिसकेको थिएँ अनि मैले मसँग भएको साथीलाई इसारा गर्दै महिलाको खुट्टा देखाउँदा जब साथीको नजर त्यस महिलाको खुट्टामा गयो, त्यो साथी डरले आत्तिएर पछाडि हुत्ती लड्यो। साथी त्यसरी लड्नासाथ त्यो महिला कता अन्तर्धान भइन् कता। हामी हतार हतार अघि बढ्न थाल्यौँ अनि हामी बल्ल बल्ल तलमुनिको एउटा घरमा गएर बास बस्यौँ। अनि भोलिपल्ट बिहानै घरमा गयौँ। गाउँघरमा पुगेर सुनाउँदा थाहा पायौँ कि त्यस महिला आफ्नै घरमा झुन्डिएर मरेकी थिइन् रे। पछि त्यही चौतारा उता बायाँपट्टि उनलाई गाडिएको थियो रे। अनि बेला बेला त्यस्तो भएर निस्किरहन्छे रे। अब त के हिँडेर जान्थे त्यो चौताराको बाटो। त्यो दिन पनि साँझ परिसकेको हुनाले छिटो हुन्छ भनेर मात्रै त्यो बाटो गएको। झन्डै आफै संसार छोडेर गयो। उसको कुरा सुनेर मेरो आङ सिरिङ्ग भएको थियो। मेरो ठुली आमाको घर पनि छिनामखुको नौले गाउँ भन्ने ठाउँमा हो। ठुली आमाको घर जाँदा पनि त्यही चौतारीको बाटो हुँदै जानुपर्छ रे। म त अझै गएको छैन, तर त्यो चौतारोमा दिउँसै तर्साउँछ भनेर मेरी ठुली आमाले त पहिले नै भन्नुभएको थियो।